शनिबार रातिदेखि नेपालमा भारी वर्षा सुरु हुने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। अहिले भारतको उत्तर प्रदेशतर्फ रहेको मनसुनी रेखा नेपालतिर सर्ने र त्यसको प्रभावले सोमबारसम्म देशभर नै भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि दिउँसोसम्म अवस्था सामान्य रहे पनि पर्सिदेखि मनसुन सक्रिय हुने सम्भावना रहेको बताउनु भएको छ। पानी प्रणाली पूर्वबाट पश्चिमतर्फ सर्दै जाने र देशभर वर्षाको मात्रा बढ्ने पूर्वानुमान गरिएको छ। मौसमविद अधिकारीले उत्तर प्रदेश आसपास भएको जुन न्यूनचापीय रेखा छ अलि माथितर्फ नेपालतिर आउने देखिएको छ, यसले गर्दा वर्षाको सम्भावना बढ्ने देखिन्छ। यसअघि बङ्गालको खाडीमा उत्पन्न भएको न्यूनचापीय प्रणाली भारतको उडिसा हुँदै नेपालतर्फ सरेको थियो। त्यसको प्रभावले सुक्खाको मारमा परेको मध्य प्रदेश जिल्लामा पनि भारी वर्षा गराउने पूर्वानुमान गरिएको थियो। वर्षाको मात्रा बढ्दा बाढी पनि आउन सक्ने भन्दै मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकासहित 36 जिल्लामा बाढीको मध्यम जोखिम हुन सक्ने भनेर जानकारी समेत गराएको छ। तर त्यो प्रणाली मध्य बिहार हुँदै भारतको इलाहाबादतर्फ गएको थियो। त्यसको बादलको बाहिरी घेराले मात्र छोपिएको तराई मधेसका केही जिल्लामा हल्का मात्र वर्षा गराएको थियो। केही गाउँमा भने बादल मात्र लागेको हो। अहिले नयाँ प्रणाली भने अलि शक्तिशाली हुने पूर्वानुमान गरिएको छ। हिजो आज नेपालको मध्य र पश्चिमी भूभागका वर्षामा केही बाढी आएको त छ, तर यो नेपाल नजिक नभएकाले पनि त्यति ठूलो पानी पर्ने भने सकेन मौसमविद अधिकारीले भन्नुभएको छ। अब पूर्वतर्फ न्यूनचापीय रेखा अलि माथितर्फ आउने भएकाले बाढी र वर्षाको सम्भावना देखिएको बताउनु भएको छ। उहाँले अहिलेसम्मको अवस्था हेर्दा शनिबार रातिदेखि नै वर्षा र आइतबारदेखि सोमबारसम्म भारी वर्षा हुन सक्ने बताउनु भएको छ। त्यसलाई अत्याधिक वर्षा र अद्यावधि गर्दै जाने बताइएको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले पनि शनिबार दिउँसोसम्म नेपालका केही ठाउँमा मात्र हल्कादेखि मध्यम वर्षाको सम्भावना हुने, तर शनिबार रातिदेखि पूर्वी नेपालबाट भारी वर्षा सुरु हुने बताउनु भएको छ। उहाँले सोमबारसम्म नेपालभर भारी वर्षाको सम्भावना रहेकाले सतर्कता रहन आग्रह समेत गर्नुभएको छ। उसो त पूर्वी तराई र पहाडी जिल्लाहरूमा विभिन्न क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार पर्सि आइतबार दिउँसोदेखि सोमबार बिहानसम्म देशभर ठूलो पानी पर्ने सम्भावना छ। बागमती, कोशी, गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने सम्भावना रहेको मौसमविद उपाध्यायको भनाइ छ। उहाँले अबको 1-2 दिनमा को अवधिमा लामो दूरीको यात्रा समेत नगर्न सुझाव दिएको छ। मुख्य गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग, बुटोल नारायण सडक खण्डको यात्रा नगर्न उहाँले सुझाव दिनुभयो। आज र भोलि तराईमा भने मौसम सुक्खा नै रहने उहाँको भनाइरहेको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच आज इलाम, झापा, मोरङ, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा, खोटाङमा बाढीको मध्यम जोखिम रहेकोले सतर्कता अपनाउन अपिल गरिएको छ। यसैगरी सिन्धुपाल्चोक, दोलखा, रसुवा, धादिङ, नुवाकोट, गोर्खा, कास्की, पर्वत, बागलुङ, लमजुङ, स्याङ्जा, रोल्पा, सल्यान, सुर्खेत, दैलेख, कालीकोट, अछाम, मुगु, जुम्ला, डोल्पा, दार्चुलामा पनि बाढीको मध्यम जोखिम छ। बाढीको जोखिम भएका र आसपासका जिल्ला भई बहने खोला तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले आवश्यकताका आधारमा मात्र घरबाट निस्कन महाशाखाले अपिल समेत गरेको छ। उसो त काम बाहेक बाहिर ननिस्किन महाशाखाले आग्रह नै गरेको छ, जसका कारण ठूलो जनधनको क्षति हुन सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। उता मध्य प्रदेशमा सुक्खा क्षेत्र घोषणा भएपछि अध्ययन गर्न टोली परिचालन गर्दैछ कृषि मन्त्रालयले, जहाँ मधेसका 8 जिल्लामा सुक्खा मौसमका कारण धान रोपाई हुन नसकेपछि अध्ययन टोली नै पठाउने भएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले मन्त्रालय र मातहतका कर्मचारीसँग छलफल गरी प्रत्येक जिल्लामा दुई दुईजनाको विज्ञ टोली पठाउन बताउनु भएको छ। टोलीले अध्ययन अन्तर्गत कार्यक्रम आयोजना र कर्मचारीसँग समन्वय गरी तत्काल दीर्घकालीन समाधानका उपाय खोजिने बताएका छन्। विशेष त मध्य प्रदेशका 8 जिल्लामा सुक्खाका कारण धान रोपाई हुन सकेको छैन। हालको अवस्थामा सामान्य समस्या समाधान गर्नका लागि सकिने तत्कालीन दीर्घकालीन उपाय र विकल्पसहित अध्ययन टोली पठाइएको बताइएको छ। अन्न भण्डारको रूपमा मानिने मध्य प्रदेशमा रोपाई हुन नसक्दा त्यहाँका किसानले हैरानी खेप्न बाध्य भएका छन्। उसो त किसानहरूले आफ्नो ब्याट समेत सुकेको बताएका छन्। उनीहरूले समयमै धान रोपाई गर्न नपाउँदा भोकमरीको समेत सम्भावना हुन सक्ने भएकाले सङ्घीय सरकारलाई त्यहाँको सरकारले आग्रह समेत गरेको छ। उसो त यस वर्ष मनसुन 15 दिन अगाडि भित्रिएको भए पनि सक्रिय रूपमा वर्षा नहुँदा देशैभरि मनसुन प्रभावकारी बन्न सकेको छैन। त्यसका कारण धेरै ठाउँमा रोपाई हुन नसकेको बताइएको छ। उसो त मध्य प्रदेशमा एकदम रोपाई कम भएको र भएको ठाउँमा पनि सुक्खा भएका कारण धानको ब्याड त्यसै गरी धान नै मर्ने अवस्थामा पुगेको भन्दै स्थानीय किसानहरू निराश भएका छन्।